साउन्ड सानो आइरहेछ अरे, हो र? धेरै सानो छ। अब हामी कति नम्बर, 6 नम्बरसम्म गरेको रहेछ अस्ति, 6 नम्बरसम्म गरेको, 7 नम्बरबाट, आज 7बाट हो। प्रश्न नम्बर 7, 6 नम्बरबाट चाहिँ रहेछ। ल, 6 नम्बरबाट क्वेसन नम्बर 6 मैले लेखिहालेँ यहाँ र गर्न थालौँ है। विचरण लगाएर गरिने खालका प्रश्नहरू, जस्तो के भन्यो भने यहाँनिर कस्तो लेख्यो भने एउटा यस्तो लेखौँ, कस्तो भने कति राख्यो भने, कति राखौँ यहाँ भने 4000 केजी सामानलाई, 4000 केजी सामानलाई 75 केएम दूरीसम्म ढुवानी गर्न, 75 केएम दूरीसम्म ढुवानी गर्न जम्मा भाडा रु 75 केएमसम्म ढुवानी गर्न जम्मा भाडा रु 4000 केजी सामानलाई 75 केएम दूरीसम्म ढुवानी गर्न जम्मा भाडा रु 3600 लाग्छ भने, 3600 लाग्छ भने 2500 केजी सामानलाई, 2500 केजी सामानलाई 32 केएम दूरीसम्म ढुवानी गर्न, कतिसम्म भन्यो? 32 केएम दूरीसम्म ढुवानी गर्न जम्मा कति भाडा लाग्छ? ढुवानी गर्न जम्मा कति भाडा लाग्छ? मागेको के छ भन्नुहोस् त, जम्मा कति भाडा लाग्छ? जम्मा कति भाडा लाग्छ भनेपछि अब यहाँ भाडाको मात्रालाई एक्स मानेर अगाडि बढ्ने, हामीले केलाई अगाडि, केलाई मानेर, भाडाको मात्रालाई एक्स मानेर अगाडि बढ्ने हो। ऐकिक नियम भन्ने टपिक पढ्दैछौँ हामी है, यो ख्याल गर्नुहोस् कुन टपिक पढ्दैछौँ भन्नुहुन्छ, ऐकिक नियम पढिरह हो। जम्मा भाडालाई एक्स मानेर अनि अगाडि बढ्ने। तालिकामा तीनवटा राशिहरू, तालिकामा तीनवटा राशिहरू, कतिवटा राशि? तीनवटा राशिहरू बस्छन्, तीनवटा राशिहरू। अब मान्नुहुन्छ के भनेर यहाँनिर भने आवश्यक भाडा is equals to x मान्नु। सुरुमा लेख्नुहुन्छ यहाँ आवश्यक भाडा is equals to x मानु, आवश्यक भाडा is equals to x मानु भनेपछि कुरो प्रष्ट बुझिनेछ यहाँ। अब एउटा कोलममा राखिन्छ सामानको मात्रा। सामानको मात्रा केमा बस्यो? यो सामानको मात्रा केजी रहेछ, त्यो केजी भन्ने एकाइ पनि राखिदिउँ। अनि अर्को दूरी रहेछ यहाँ, दूरी, दूरी भने किलोमिटरमा छ। र अर्को भाडा, भाडा भने रुमा छ, भाडाको एकाइ रुमा, यो भइगयो। अब यहाँनिर सामानको मात्रा 4000 केजी सामानलाई 75 केएम दूरीसम्म ढुवानी गर्न 3600 रुपियाँ भाडा तिर्नुपर्ने। अब कति? 2500 केजी सामानलाई, 2500 केजी सामानलाई 32 केएम दूरीसम्म, कति त? 2500 केजी सामानलाई 32 केएम दूरीसम्म कति भाडा भनेपछि हामीले एक्स भाडा भनेर मानिसक्यौँ। यो तालिका बन्द त भइगयो नि, तालिका बन्द भयो। अब विचरण अनुसार भनेर विचरण लगाउनुहोस्। अब विचरण अनुसार भनिदिनुहोस् जम्मा। अब एकपटक प्रश्नले के भने, प्रश्नपट्टि फेरि विचार गर्नुहोस्, के भनेको छ त? 4000 केजी सामानलाई 75 केएम दूरीसम्म ढुवानी गर्न जम्मा 3600 भाडा लाग्छ, जम्मा भाडा रु 3600 लाग्छ भने 2500 केजी सामानलाई 32 केएम दूरीसम्म ढुवानी गर्न जम्मा कति भाडा भनेपछि जम्मा भाडा, आवश्यक भाडा अथवा जम्मा भाडा एक्स मानु भनेपछि सामानको मात्रा, दूरी र भाडा, सामानको मात्रा, दूरी अनि भाडा गरेर तीनवटा राशिहरू। 4000 केजी सामानलाई 75 केएम दूरीसम्म 3600, 2500 केजी सामानलाई 32 केएम कति? यो एक्स अपन 3600 भनेर राख्यो। एक्स अपन 3600 is equals to, अब पत्ता लगाउनु पर्ने भाडा हो।
तुलना गर्दा जहिले पनि पत्ता लगाउनु पर्नेले भाडा र दूरीको सम्बन्ध तुलना गर्नुहोस्। धेरै दूरी जानको लागि भाडा पनि धेरै आवश्यक पर्छ, थोरै दूरीको लागि भाडा पनि थोरै। अथवा धेरै रुपियाँ भाडा तिर्नुभयो भने धेरै दूरीसम्म यात्रा गर्न पाउने भयो, होइन? अनि के हो त, थोरै रुपियाँ भाडा तिर्यो भने थोरै दूरीसम्म, बढ्दा पनि बढ्ने घट्दा पनि घट्ने भएपछि के भयो त भन्नुहोस् त? एउटा राशिको मान बढ्दा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने भएपछि यी दुईटा राशिबीचको सम्बन्ध प्रत्यक्ष। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन, यसै गरी डिरेक्सन राखियो, 32 अपन 75 भनेर राखियो। 32 अपन कति राखियो अरे? 75 राखियो। 32 अपन 75, फेरि इन्टु गरिन्छ, यहाँ इन्टु गरिन्छ। भाडा र सामानको मात्राको सम्बन्ध पनि तुलना गरौँ। जहिले पनि पत्ता लगाउनु पर्ने राशिले एकपटक एउटासँग दुई राशिबीचको सम्बन्ध तुलना भनेकै त्यही हो। त्यही भएर भाडाले दूरीसँग, भाडाले सामानको मात्रा। अब फेरि भाडा र सामानको मात्रा तुलना गर्नुहोस्। धेरै केजी सामानको लागि भाडा पनि धेरै नै तिर्नु पर्यो, थोरै केजी सामान ढुवानी गर्न भाडा पनि थोरै तिरे पुग्छ। अथवा भाडाबाट हेर्नुहोस्, त्यही हो कुरा, एउटा बढ्दा अर्को पनि बढ्ने, घट्दा पनि घट्ने भएपछि दुईटा राशिबीचको सम्बन्ध पनि प्रत्यक्ष। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको डिरेक्सन जस्तो छ अर्कोको पनि त्यसै गरी 2500 अपन 4000 भनेर राखियो। त्यसपछिको स्टेपमा हामीसँग यो 3600 पनि उता क्रस गुणनमा गइहाल्यो। यहाँ or x is equals to 32 into 2500 into 3600 भागामा कति हामीसँग त्यहाँ भागामा 75 इन्टु 4000 भनेर लेखियो। र यसले हामीलाई एक्स is equals to कति दिने हो, दियो त, कति दियो त? 1500 आयो त, त्यही हो, 1500 भनेर लेख्नुहुन्छ त। 32 इन्टु 2500 इन्टु 3600 भागा 75ले भाग गरियो, अनि त्यसपछि 4000ले भाग गरियो, डिभाइड बाई 4000 गरेपछि 960 चाहिँ आयो। कहाँ 1500 भन्नु, 960 चाहिँ आयो, रु 960। र लास्टमा लेखिन्छ देयरफोर आवश्यक भाडा 960 रहेछ, आवश्यक भाडा रु 960 रहेछ। 1500 आएन कि 960 नै आयो नि, कसरी 1500? यो बुझेन भनिसक्नुभयो, कसरी बुझेन त? तालिकामा राखियो प्रश्नले दिएको कुरालाई, सामानको मात्रा, दूरी र भाडा तीनवटा राशिहरू, एउटा राशि सामानको मात्रा, अर्को राशि दूरी र अर्को राशि भाडा। अनि सामानको आवश्यक भाडा एक्स मानु, जे पत्ता लगाउनु छ त्यसलाई एक्स मान दिइहाल्नुभयो। आवश्यक भाडा एक्स मानु, सामानको मात्रा, दूरी र भाडा, सामानको मात्रा केजीमा, दूरी किलोमिटरमा, भाडा रुमा। 4000 केजी सामानलाई 75 किलोमिटर दूरीसम्म 3600, 2500 केजी सामानलाई 32 किलोमिटरसम्म कति भाडा भन्दा एक्स। अनि तुलना गरिया हो नि, कसरी पत्ता लगाउनु पर्ने भाडा, भाडाले दूरीसँग तुलना गर्यौँ, भाडा र दूरीको सम्बन्ध प्रत्यक्ष भन्ने बुझ्यौँ, किनभने धेरै दूरीको लागि भाडा पनि धेरै तिर्नु पर्या हुन्छ, थोरै दूरीको लागि भाडा पनि थोरै, भनेपछि प्रत्यक्ष सम्बन्ध भएको हुनाले पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन, यो र यो सेम डिरेक्सन, त्यही भएर पत्ता लगाउनु पर्नेको डिरेक्सन एक्स अपन 3600 भनेर राखेपछि यो पनि 32 अपन 75। फेरि भाडा र सामान पनि प्रत्यक्ष, किनभने धेरै सामानको लागि भाडा पनि धेरै भयो, थोरै सामानको लागि थोरै भयो है। ल यसरी अनि मान राख्यो भएको। एउटा यस्तै बनाउनुहोस् घरमा तपाईँहरूले, एउटा लेखिदिन्छु 7 नम्बर। 7 नम्बरमा के लेख्यो भने 3500 केजी सामानलाई भन्यो, कति केजीलाई रे त? 3500 केजी सामानलाई, 3500 केजी सामानलाई कति केएमसम्म लग्ने? 3500 केजी सामानलाई 90 केएम दूरीसम्म ढुवानी गर्न जम्मा भाडा रु 12,600 लाग्छ। जम्मा भाडा रु 12,600 लाग्छ भने, 12,600 लाग्छ भने कति राखौँ यहाँनिर? 4800 केजी सामानलाई 120 केएम दूरीसम्म ढुवानी गर्न जम्मा भाडा कति लाग्छ? 4800 केजी सामानलाई त्यति दूरीसम्म ढुवानी गर्न जम्मा भाडा कति लाग्छ अरे? काट्न पनि सिकाउनुहोस्, जस्तो काट्ने कुरामा, क्यान्सल गर्ने कुरामा जिरो जिरोहरू दुईले तिनले काट्दै काट्दै सोधिहाल्छन् एक्जाममा यस्तो क्वेसन पनि। किन नसोध्नु यस्तो क्वेसन सोध्ला एक्जाममा भनेर डाउट भइसक्यो तपाईँलाई होइन? सोध्छ, एक्जाम हो, बुझेर जानु पर्यो। एक दुईवटा अझै गरौँ यसका, अनि त्यसपछि रासनहरूमा जाउँला। मेटे हुन्छ है। यस्तो क्वेसन अस्ति एनआरबीले सोधिराखेको हो, अनि अस्ति एनआरबीले सोधिरह यस्तो क्वेसन सोद्धा भन्नुहुन्छ, अनि त सोधिहाल्छ त, जानिएन भने फेरि गाह्रो। एमसिक्यूमा चाहिँ क्यालकुलेटर प्रयोग गर्न पाउँदैन। 23,040 निकालिसक्नुभएछ भए एन्सर, ल भयो, 23,040 आएछ एन्सर। अब 8 नम्बर क्वेसन, दैनिक कति घन्टा दरले, दैनिक 9 घन्टाका दरले, दैनिक 9 घन्टाका दरले हिँडेर कुनै मानिसले, दैनिक 9 घन्टाका दरले हिँडेर कुनै मानिसले कति त, कुनै मानिसले कति लगाइदिने पाउँछ है। दैनिक 9 घन्टा दरले हिँडेर कुनै मानिसले 160 केएम दूरी यात्रा गर्न, दैनिक 9 घन्टा दरले हिँडेर कुनै मानिसले 160 केएम दूरी यात्रा गर्न 9 घन्टा दरले, 9 घन्टा दरले हिँडेपछि कति त अब यहाँ 9 घन्टा दरले हिँड्यो त्यति भयो भनेपछि फेरि राख्यो यति कति राख्ने त, कुन हिँडेर कुनै मानिसले 160 केएम दूरी यात्रा गर्न 6 दिन, 6 दिन लागेछ भने, 6 दिन लागेछ भने सो मानिसले कति त 160, 160 भनेपछि सो मानिसले 240 केएम दूरी, 240 केएम दूरी कति दिनमा? सो मानिसले 240 केएम दूरी कति दिनमा हिँड्ने? सो मानिसले 240 केएम दूरी दुईले काट्यो 3 0 0 काट्यो 3 2 र 3 3 बाई 2 हुन्छ, 2 2 भइहाल्छ फेरि त्यहाँ। दूरी कति दिनमा त? 240 केएम दूरी 12 दिनमा, 12 दिनमा हिँडिसक्न, 12 दिनमा हिँडिसक्न दैनिक कति घन्टाका दरले हिँड्नुपर्छ? दैनिक कति घन्टाका दरले हिँड्नुपर्छ? 12 दिनमा हिँडिसक्न दैनिक कति घन्टाका दरले हिँड्नुपर्छ? दैनिक कति घन्टाका दरले हिँड्ने, हिँडेर यात्रा गर्ने रे अब यहाँ, हिँडेर, गाडीमा होइन, आफ्नो पैदलले हिँडेर दैनिक कति घन्टाका दरले हिँड्नुपर्छ? ल हेर्नुहोस् यो क्वेसनलाई कसरी गर्ने। 6 नम्बरको एन्सर के भन्नुभयो? 6 नम्बरको हामीले गरे आएर अहिले 6 नम्बरको कहाँ 500, 6 नम्बरको 960 निकालिसक्यौँ, कहाँ 576 भन्ने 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 भने कसरी लेख्नु? 6 नम्बरको 576 हुँदैन नि, 960 निकालिसकेका छौँ सल्भै गरेर कसरी 576? 7को एन्सर कति हो भन्नु, 7को एन्सर 23,040। ऐन दिएको प्रश्न नम्बर 7 23,040, 23,040 आउने रहेछ। क्यालकुलेट गर्दा त्यही आउँछ भने फेरि एकपटक हेर्नुहोस्, अर्कै भ्यालु राख्नु होला, डिजिट अर्कै राख्नुभयो अनि अर्कै डिजिट राख्नुभयो अनि त्यही क्यालकुलेट गर्दा आयो 576, 500, 960 यत्रो धेरैले निकाल्यो, हामीलाई 960 नै हो भनिसक्नुभयो त। अनि 27 घन्टा, हेत्तेरी 27 घन्टाका दरले हो र यत्रो धेरै? होइन होला 27 घन्टा।
ल 27 आउँछ र। 27 नै आयो, 6.75 आउँछ भनेर निकालिसक्नु भएको छ त कोहीले चाहिँ। ल बनाऊ, यहाँ भनेर लेख्ने रिलेसन बुझ्नु पर्यो पहिला। यहाँ हिँड्ने दैनिक घन्टा is equals to x मानु, के मानु? हिँड्ने दैनिक घन्टा is equals to x मानु। हिँड्ने दैनिक घन्टा is equals to x मानु भनेपछि कुरो प्रष्ट बुझ्नु पर्यो। हिँड्ने दैनिक घन्टा is equals to x मानु भनेपछि अब राख्ने दैनिक घन्टा एउटा कोलममा दैनिक हिँड्ने घन्टा, दैनिक काम गर्ने घन्टा होइन, दैनिक घन्टा मात्र भनेपछि दैनिक काम गर्ने घन्टा बुझ्छौँ। दैनिक हिँड्ने घन्टा, दैनिक हिँड्ने घन्टा अनि दूरी, दूरी अर्को के छ त? दैनिक हिँड्ने घन्टा अनि दूरी, दूरी किलोमिटरमा छ र अर्को के हो त? दिन, दिन। अब हेर्नुहोस् यहाँ दैनिक 9 घन्टाका दरले हिँड्ने, दैनिक कति घन्टा दरले? दैनिक 9 घन्टाका दरले हिँडेर 160 किलोमिटर दूरी यात्रा गर्न उसलाई 6 दिन लागेको रे। दैनिक कति घन्टाका दरले हिँड्यो भने 240 किलोमिटर दूरीलाई 12 दिनमा पुरा गरिसक्छ भनेको छ। भनेपछि अब विचरण अनुसार भनेर विचरण लगाउने, यो सम्बन्ध बिग्रियो भने चुल्लुमै डुब्छ। यो सजिलो सजिलो भनेर मात्रै हुन्न, सम्बन्ध थाहा भएन भने त्यसैले हिसाब बिगार्छ। अब हेर्नुहोस् त, पत्ता लगाउनु पनि दैनिक हिँड्ने घन्टा, दैनिक हिँड्ने घन्टाले दूरीसँग, दैनिक हिँड्ने घन्टाले दिनसँग तुलना गर्ने, तुलना गरौँ। यो एक्स अपन कति राखियो? एक्स अपन 9 भनेर राखियो। एक्स अपन 9 is equals to दैनिक हिँड्ने घन्टा र दूरीको सम्बन्ध। हेर्नुहोस् है, दैनिक धेरै धेरै घन्टा दरले हिँड्यो भने, हेर्नुहोस् त, दैनिक धेरै धेरै घन्टा दरले हिँड्नुहुन्छ भने दूरी पनि धेरै हिँड्नुहुन्छ। तुलना गर्नुहोस् त, दैनिक धेरै धेरै घन्टा दरले हिँड्यो भने तपाईँ यात्रा पनि धेरै दूरीसम्म पुग्नुहुन्छ, धेरै दूरीसम्म यात्रा गर्नुहुन्छ। अथवा यसरी बुझ्नुहोस् न, धेरै दूरी यात्रा गर्नको लागि दैनिक धेरै के हो त, धेरै धेरै घन्टा दरले हिँड्नु पर्यो। थोरै दूरी यात्रा गर्नु छ भने दैनिक थोरै थोरै घन्टा दरले हिँडे हुन्छ। दैनिक घन्टा र दूरीको सम्बन्ध प्रत्यक्ष, प्रत्यक्ष भएपछि सेम डिरेक्सन 240 भागा 160। अब इन्टु गरियो, अब पालो के आउँछ? दैनिक घन्टा र दिनको, दैनिक घन्टा र दिन। दैनिक धेरै घन्टा दरले हिँड्यो भने थोरै दिनमै हिँडिसकिन्छ, दैनिक थोरै घन्टा दरले हिँड्यो भने धेरै घन्टा लाग्छ। तुलना गर्नुहोस् त, दैनिक बढी बढी घन्टा दरले हिँड्दा थोरै दिनमै पुगिसकिन्छ पुग्नुपर्ने ठाउँमा, होइन? अब अल्छी लाग्यो, दैनिक थोरै थोरै घन्टा हिँड्नु भन्यो भने अब पुग्नुपर्ने गन्तव्यमा धेरै दिन लाग्छ। यसको मतलब दैनिक हिँड्ने घन्टा र दिन अप्रत्यक्ष, अप्रत्यक्ष भएपछि 6/12। अब एक्स is equals to, यो अब काटेर भन्नुहुन्थ्यो है, काट्नलाई त भइहाल्छ त, यहाँ 240 इन्टु 6 इन्टु 9 भागा 160 इन्टु 12। अब क्यान्सल गर्नेमा यस्तोमा यस्तै सजिलै गरी डिजिटहरू राखिदिया हुन्छ कि, त्यस्तो गाह्रो एकदमै क्यान्सल नहुने डिजिट राखेकै हुन्न कि। क्यालकुलेटर प्रयोग गर्न नपाउने पनि नआत्तिनुहोस् न, आत्तिएर काम छैन नि। 0 0 काट्यो, 6 एकाने 6 दुना, 8ले कट्यो 8 दुना 8 तिया 9 तिया 27 भागा 4, 9 तिया 27 भागा 4, 4 छका 24, बाँकी बच्यो 3, 6 होल 6 होल 3/4 घन्टा आयो। 27 कसरी निकाल्नुभयो? 12/6 लेख्नुभयो क्या त्यहाँ? 6/12 हुन्थ्यो नि त। आवर्स र किलोमिटरको रिलेसन हेर्नु न, आवर्स र किलोमिटरको, आवर्स र किलोमिटर दैनिक घन्टा र दूरीको सम्बन्ध प्रत्यक्ष भनिसक्यो त। एकपटक हेर्नु न, नबुझ्दाखेरि चाहिँ हेर्नुहोस् त, दैनिक घन्टा र दूरी पत्ता लगाउनु पर्ने दैनिक घन्टा, दैनिक हिँड्ने घन्टा, दैनिक हिँड्ने घन्टा र दूरी, दैनिक हिँड्ने घन्टा र दिन। एकपटक पोइन्टमा लेख्नुभन्दा भिन्नमा लेखाएर हाम्रो समयको एकाइलाई 6.75 लेखे पनि हुन्छ, केही फरक पर्दैन होइन। सेकेन्ड पेपरमा क्यालकुलेटर युज गर्न पाउने हो होइन।
यो बुझ्न गाह्रो भयो, रिलेसन बुझेन भन्नुहुन्छ, पढ्नु न। दैनिक हिँड्ने घन्टा र दूरी, दैनिक धेरै धेरै घन्टाहरूले हिँड्यो भने तुलना गर्नु न। फेस हेरौँ न सर रे, किन र फेस, खास फेस देखाएर के गर्नु ल भन्नुहोस् त, फेस हेरौँ रे ल। अर्कैले पढाइरहेछ जस्तो लाग्यो क्या भाइलाई, फेस हेरौँ न सर भन्नुभयो, के छ र? देख्नुभयो अब? अब चित्त बुझ्यो भाइ, फेस हेरौँ भन्नुभयो। खास फेस हेर्नुभन्दा यो क्वेसनहरू सोल्युसनहरू हेर्ने, फेसहरू हेरेर यताउता चिच्याएर कराएर केही कामै छैन सर, यहाँ यता चिच्याएर उता चिच्याएर भन्दा सामान्य तरिकाले पढ्दै जाने हो, होइन र? कसैले हुन्छ नि। के भन्नुहुन्छ सर, हजुरको आँखा देखिँदैन सर भन्नुभयो। आँखा देखिँदैन हो र? के भन्नुभयो र? के के लेख्नुहुन्छ, के के लेख्नु, ल रमाइलो गर्न थाल्नुभयो त, किन रमाइलो पो गर्नुभयो त? यहाँ फेस हेर्न खोजे, अझै एकपटक हेर्नु भन्नुहुन्छ भाइ, के भयो भाइलाई? अझै एकपटक आँखा देखिएन रे, आँखा नदेखिरह हो र? अब यो आँखा क्यामेराले नदेखा होला, लाइटहरूले नदेखा होला, यस्तै त हो नि। अब मैले देखिरहेको छु त, होइन भइगयो त, छोडिदिनुहोस्। यहाँनिर हेरौँ अब यहाँ, ठिकै छ, छोडिदिनुहोस्। अझै हेर्नु न यहाँ दैनिक घन्टा र दूरीको सम्बन्ध के रे त? दैनिक धेरै घन्टाहरूले हिँड्यो भने धेरै दूरी हिँड्न सकिन्छ। विचार गर्नु, दैनिक थोरै घन्टाहरूले हिँड्दा थोरै दूरी, अथवा धेरै दूरी हिँड्नु छ भने, तपाईँले धेरै दूरी यात्रा गर्नु छ भने दैनिक धेरै धेरै घन्टाहरूले हिँडेपछि बल्ल पुग्नुपर्ने ठाउँमा पुग्यो। दैनिक थोरै घन्टाहरूले हिँड्यो अथवा थोरै दूरी यात्रा गर्नु छ भने दैनिक बढी कम घन्टाहरूले हिँडिन्छ। त्यही भएर अप्रत्यक्ष दैनिक घन्टा र दूरी के होइन, अप्रत्यक्ष होइन, प्रत्यक्ष। प्रत्यक्ष भएपछि सेम डिरेक्सन, अनि दैनिक हिँड्ने घन्टा र दिन अप्रत्यक्ष, किनभने दैनिक धेरै घन्टाहरूले हिँड्यो थोरै दिनमै हिँडिसकिन्छ, थोरै घन्टाहरूले हिँड्यो धेरै दिन, त्यही भएर अप्रत्यक्ष। अनि हामीले रिलेसन त्यही अनुसार राख्यो, क्यान्सलै गरेर निकाल्दा त्यति आयो, तर क्यालकुलेटर प्रयोग गर्न पाउने ठाउँमा पाए भइगयो, दशमलवमा लेखे पनि हुन्छ यसको। ल एउटा गर्नुहोस् यस्तै, अनि अर्कोमा जाउँ है। अब यसमा त्यति अल्मलिएर बस्नु पर्दैन। दैनिक कति घन्टा दरले हिँडाइदिउँ? दैनिक 5 घन्टाका दरले हिँडेर कुनै मानिसले, दैनिक 5 घन्टा दरले हिँडेर कुनै मानिसले कति भन्छ? दैनिक 5 घन्टा दरले हिँडेर कुनै मानिसले कति राख्ने यहाँ? कुनै मानिसले कति राख्ने? ल 140 केएम दूरी, 140 केएम दूरी यात्रा गर्न, 140 केएम दूरी यात्रा गर्न, 140 केएम दूरी यात्रा गर्न कति दिन लगाउने? ल 3 दिन लाग्छ भने, 3 दिन लागेछ भने 3 दिनमै त हिँडिसकेन होला। 140 5 घन्टा दरले हिँड्यो, कति राखौँ त यो? ल कति राखौँ भने 12 दिनै राख्दैन त। ल 12 दिन लागेछ भने सो मानिसले कति लगाउने यसले? सो मानिसले 175 केएम भन्यो भने कति हुन्छ? 175 केएम, 175, 175 1 पोइन्ट कति लगायो भने एकैछिन है। सो मानिसले 175 केएम दूरी कति दिनमा हिँडिसक्ने? 175 केएम दूरी कति दिनमा हिँडिसक्ने? 175 केएम दूरी दियो, हिँड्ने कति दिनमा भन्ने कुरा पनि राखौँ यहाँ। हिँड्ने कति दिनमा भने कति दिनमा हिँडाइदिइसकौँ? 8 दिनमा हिँडिसक्नु भनौँ न, दैनिक कति घन्टा दरले हिँड्नुपर्छ। ल अर्कोमा जाउँ, अर्को क्वेसनमा जाउँ। 10 घन्टा भनेर लेख्नुहुन्छ हो र भने होइन होला, कति आउँछ खै कति आउँछ? 9 घन्टा निकाल्नु पऱ्यो दैनिक 9.375, 9.375 आएछ ल, 9.375 अरू होइन। क्वेसन नम्बर 10मा जाउँ। 10 नम्बर क्वेसन यस्तै लेखौँ। 10 नम्बरमा तपाईँलाई के भन्यो भने यो कुनै कारले, कारपट्टि जाउँ न, कुनै कारले 72 किलोमिटर प्रति घन्टा, 72 केएम पर आवर लेखेको किलोमिटर प्रति घन्टा, कुनै कारले 72 केएम प्रति घन्टाका गतिले कुनै दूरी, कुनै कारले 72 केएम प्रति घन्टा गतिले कुनै दूरी कति भन्छ यहाँ, कुनै दूरी 24 घन्टामा पुरा गर्न सक्छ भने, सो कारले गर्न सक्छ भने सो कारले 45 केएम प्रति घन्टा, 45 केएम पर आवर का गतिले सुरुको भन्दा कति त, सुरुको भन्दा कति लगाउने यहाँ, सुरुको भन्दा कति लगाइहाल्यो भने सुरुको भन्दा 60 बाई, सुरुको भन्दा 3/5 भाग बढी दूरी, 3/5 भाग बढी दूरी यात्रा गर्न कति घन्टा लगाउँछ, बढी दूरी यात्रा गर्न कति घन्टा लाग्छ, कति घन्टा लाग्छ भन्छ। अब हेर्नुहोस् त, आवश्यक घन्टा is equals to x मानु भन्नुहुन्छ यसलाई, फेरि आवश्यक घन्टा is equals to x मानु भन्नुहुन्छ र त्यसपछि तालिकामा राखिहाल्नुहुन्छ। तालिकामा राखेपछि अनि रिलेसन तुलना गर्न थाल्नुहुन्छ, प्रत्यक्ष हो कि अप्रत्यक्ष भन्ने तुलना गर्ने, अनि त्यही अनुसार डिरेक्सन राख्ने, एन्सर आइहाल्ने। त्यही त देख्दा सामान्य देखिए तापनि कहिलेकाहीँ झुकिन्छ कि रिलेसन तुलना गर्न बिग्रियो भने। त्यही भएर रिलेसनलाई चाहिँ हामीले दैनिक जीवनमा तुलना गर्दै आएका हुन्थ्यौँ, त्यही आधारमा तुलना गरिने त हो नि, होइन? सुरुमा लेख्नुहुन्छ यहाँ आवश्यक कति घन्टा लाग्छ, आवश्यक समय is equals to x घन्टा मानु भन्यो। यहाँ के पत्ता लगाउनु छ त, आवश्यक समय is equals to x घन्टा मानु, आवश्यक समय is equals to x घन्टा मानु, एक्स घन्टा मानु भन्यो। यो मानेपछि अब तालिका बनाइहाल्नुहोस्। एउटा कोलममा गति, गति भनेको इङ्ग्लिसमा स्पिड, इङ्ग्लिस मिसाए पनि हुन्छ। गति केमा छ, किलोमिटर प्रति घन्टा, प्रत्येक एक घन्टामा, यसो भन्नुको मतलब 72 केएम प्रति घन्टा भन्नुको मतलब प्रत्येक एक घन्टामा 72 केएम यात्रा गर्ने भन्न खोज्या गति त्यस्तो। स्पिड के भने हो त, स्पिड भन्नाले 72 केएम पर आवर भन्नुको मतलब 72 केएम पर आवर भनेको प्रत्येक एक घन्टामा, प्रत्येक कति घन्टामा, एक घन्टामा 72 किलोमिटर यात्रा गर्ने रहेछ भने हो। प्रत्येक एक घन्टामा 72 किलोमिटर यात्रा गर्ने भने रहेछ यहाँ, होइन? अब गति भनेर लेखियो एउटामा, गति भनेको स्पिड किलोमिटर प्रति घन्टा। अर्को कुनै दूरी भनेपछि यहाँ दूरीलाई पनि जनाउनु पर्यो। दूरी दूरी अनि अर्को के हो त? घन्टा। यहाँ समय लेखेर अनि ब्राकेटभित्र घन्टा लेखे पनि हुन्छ, समय मात्रै लेखेर अथवा घन्टा मात्रै लेखे नि भयो। समय केमा छ? घन्टामा छ भनेर अनि ब्राकेटभित्र लेखे पनि भयो। यसरी हामीले तालिका बनायौँ। तालिका बनाएपछि अब मानहरू राख्ने, भट्टाभट राख्ने मानहरू कसरी राख्ने भने गति भनेको स्पिड 72 किलोमिटर प्रति घन्टाको स्पिडले कुनै दूरी भने एक दूरी लेखे पनि हुन्छ, एक्स माने पनि हुन्छ। के गर्नुहुन्छ ल भन्नुहोस्। कुनै दूरी भनेपछि त्यहाँ एक लेखे पनि भयो, कुनै भने एउटा मानु होइन, एक्स मान्ने हो नि त भन्नुहुन्छ, एक्स माने भयो, एक्स मान्ने हो नि त, एक्स मानु, एक्स मानु। कुनै दूरी भने एक्स मानु, ए यहाँ त एक्स त यहाँ मानिसकेको रहेछ, वाइ मानु। दूरीलाई पनि यहाँ वाइ मान्ने हो नि त, एक्स त माथि मानिसकेको रहेछ, वाइ मानु भन्ने हो। यहाँ माने पनि भयो, वाइ मानु। अनि 72 किलोमिटर प्रति घन्टा दरले वाइ दूरी यात्रा गर्न 24 घन्टा, कति घन्टा? 24 घन्टा। अब 45 किलोमिटर प्रति घन्टाको गतिले कति? 45 किलोमिटर प्रति घन्टा, 45 किलोमिटर प्रति घन्टाको गतिले सुरुको why plus वाइको 3/5, 5 एकाने 5 प्लस 3ले 8/5, 8वटा why by 5 भनेर राखियो यहाँ। यसलाई एक्स मानिसकेका छौँ। यो तालिका बन्द भयो, हेर्नुहोस् त तालिका बन्द भइसक्यो त, तालिका बन्द भयो। अब यसमा एक राख्दा पनि सजिलो हुन्छ, जसरी राख्दा पनि एक राखौँ भनौँ, एक राख्दा पनि वाइ राख्दा पनि कुरो त्यही हो, काटिने नै हो, क्यान्सलै हुने त नि आखिरमा लास्टमा गएर होइन। अब हामीले पत्ता लगाउनु पर्ने के हो त? आवश्यक समय। यो समयले दूरीसँग, समयले गतिसँग तुलना गर्ने। अब विचरण अनुसार भनेर लेख्नुहोस् यहाँ, यहाँनिर आएर विचरण अनुसार, के अनुसार अरे? विचरण अनुसार, now by variation इङ्ग्लिसमा भन्दा यो एक्स बाई 24 भनेर राखियो यहाँ। एक्स बाई 24 is equals to के अरे त? एक्स बाई 24 is equals to, x by 24 is equals to दूरी र समयको तुलना गर्नुहोस् त के हुन्छ? दूरी र समयको तुलना एक्स बाई 24 लेखियो is equals to समय र दूरी तुलना गर्नुहोस् त। पत्ता लगाउनु पनि समय हो नि त, घन्टा। धेरै दूरी यात्रा गर्न धेरै नै समय लाग्छ, थोरै दूरी यात्रा गर्न थोरै नै समय लाग्छ। बुझ्नुभयो नि? एट why कसरी रे? एट why त एलसिएम लिएर y plus three y by five भएपछि फाइभ why plus three y, पाँचवटा why plus तिनवटा वाइ जोडेर कति भयो त? आठवटा वाइ भएको नि त, एट why by five भएको, यसरी भएको कि एट why by five त्यसरी भएको। वाइको ठाउँमा के त? वाइको ठाउँमा त्यही छ त। यहाँनिर दूरी र समय, समय पत्ता लगाउन्छ नि त। समय र दूरीको सम्बन्ध के हो त? प्रत्यक्ष। किनभने धेरै दूरी जानको लागि धेरै समय, थोरै दूरी जानको लागि थोरै समय। डाइरेक्ट भएपछि यो डिरेक्सनको सेम डिरेक्सन हामीले के राख्यौँ? Eight y by five by y राख्यौँ, इन्टु हुन्छ, अब यहाँ इन्टु हुन्छ। त्यसपछि समय र स्पिडको, टाइम एन्ड स्पिड, स्पिडसँग चाहिँ के हुन्छ त? धेरै स्पिडले कार धेरै स्पिडले हिँडेको छ भने पुग्नुपर्ने गन्तव्यमा थोरै समयमा पुगिन्छ। कारको स्पिड एकदम कम छ भने पुग्नुपर्ने गन्तव्यमा धेरै समय लाग्छ। हेर्नुहोस् त, स्पिड एकदम बढी छ, तपाईँहरूले दैनिक जीवनमा देख्नुभयो कि त छ नि। ल, कुनै गाडीमा तपाईँ यात्रा गर्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? कुनै गाडीमा यात्रा गर्दै हुनुहुन्छ, गाडीको स्पिड एकदम बढी छ, धेरै छ भने के हो त? गाडीको स्पिड धेरै छ भने पुग्नुपर्ने ठाउँमा थोरै समयमै पुगिन्छ। तर के अरे गाडीको स्पिड धेरै छ भने पुग्नुपर्ने ठाउँमा थोरै समयमा पुग्यो। गाडीको स्पिड कम छ भने पुग्नुपर्ने गन्तव्यमा बढी समय लाग्छ। कहिलेकाहीँ तपाईँलाई दिक्क लाग्दैन गाडीमा चढ्दा? एकदम लोसे पाराले गाडी हिँडिरहेको हुन्छ अनि आफू चाँडो पुग्नु परिरहेको छ, ढिलो भइदिन्छ, धेरै समय लाग्छ। गाडीले स्पिड एकदम कम बनाएको छ भने पुग्नुपर्ने ठाउँमा धेरै समय, गाडीको स्पिड एकदम बढी छ भने पुग्नुपर्ने ठाउँमा कम समयमा पुगिन्छ। त्यसपछि इन्डाइरेक्ट रहेछ, स्पिड र टाइमको रिलेसन इन्डाइरेक्ट। इन्डाइरेक्ट भएपछि यो पत्ता लगाउनु पर्नेको के हो त? पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन। 72/45 भन्ने, 72/45। अब भनेको के भइदिन्छ भने एक्स बाई 24 राखौँ न एकपटक यहाँ, एट वाई बाई फाइभ यो इन्टु गऱ्यो भने वान बाई वाई भयो, one by y is equals to 72/45। Y र वाई कट्यो नि त यहाँ, एक्स is equals to 8 into 72 into 24 भागा 5 इन्टु 45 कति दियो? क्यान्सल गरेर निकाल्ने कोसिस गर्नुहुन्छ भने, क्यान्सल गरेर निकाल्ने कोसिस गर्नुहुन्छ भने, क्यान्सल गरेर कोसिस गर्नुहुन्छ भने के हो त? क्यान्सल गर्दाखेरि 8 इन्टु 72 इन्टु 24 भागा 5 इन्टु के भयो त? 5 इन्टु 45। अनि यसलाई 9ले काट्यो, 9 आठा 72, 9 पञ्चे 45। अब के भयो? 8 इन्टु 8ले 64 इन्टु 24, 5ले काट्ने अवस्था देखिएन। 61.44 निकाल्नु भएछ। ल धन्यवाद। Therefore x is equals to 61.44, एन्सरै त्यही भयो, 61.44। देयरफोर आवश्यक समय 61 पोइन्ट। कसरी 3 आवर्स भएर एन्सर? 3 आवर्स हुँदै होइन नि। यो सुरुको भन्दा प्रष्ट कुरा, कुनै दूरी भने अब कुनै दूरी कति हो थाहा छैन, अननोन छ। अनि सो कारले 45 यतिका गतिले सुरुको भन्दा 3/5 भाग बढी दूरी यात्रा गर्न कति समय लाग्छ भनेको छ नि त। 8/5 हो त, कसले 8/5 होइन भनेर यहाँ ल भन्नुहोस् त। वाइ र वाइ कटिसक्यो नि त यहाँ, 8 इन्टु 72 इन्टु 24, 8 इन्टु 72 इन्टु 24 गरियो भागा 25, के अरे 8, के अरे हामीले गर्ने 8 इन्टु 72 इन्टु 24 भागामा 45ले एकपटक र अर्को पटक फेरि 5ले गर्दाखेरि त्यही त आयो त 61.44। किन अल्मलिन भएर वाइ माथि किन गयो भने यो होल भागामा भएकोलाई गुणनमा चेन्ज गरेपछि, यो गुणनमा चेन्ज गरेपछि वाइ यहाँनिर 5 तलै बसिया हुन्छ, 5 तलै बसिया हुन्छ। अनि के हो 1 बाई वाइ भएर जान्छ कि होल भागामा भएको गुणनमा इन्टु वाइ बाई 5 गरिदिनु नि यहाँ झुक्किनु भयो भने 8 why into Y by के अरे 5 बाई, तपाईँले यहाँबाट भाग गरे बुझ्नु भएन र भने 8 वाइ बाई 5 माथि बसिसक्यो, 8 y by 5 by y हो, 8 y by 5 by y हो नि त। त्यही भएर 8 वाइ बाई 5 यो होल भागमा भएकोलाई गुणनमा चाहिँ 1 बाई वाइ भएको, वाइ वाइ कटिसकेको छ कि वाइ कहाँ गयो भन्नुहुन्छ। समय र स्पिड इन्डाइरेक्ट हो जहिले पनि। धेरै स्पिडले गइराखेको छ भने पुग्नुपर्ने ठाउँमा थोरै समयमा। डेसिमलमा लेख्न मिल्छ त भन्यो त, किन नमिल्नु। एउटा गर्नुहोस् त यस्तै 11 नम्बर। कुनै कारले के भन्छ 36 केएम प्रति घन्टाका गतिले कुनै दूरी पुरा गर्न कति घन्टा लगाए? कुनै दूरी पुरा गर्न 32 घन्टा, कुनै दूरी 32 घन्टामा पुरा गर्न सक्छ। सो कारले 60 केएम प्रति घन्टाको गतिले सुरुको भन्दा कति लगायो? सुरुको भन्दा 1/4 भाग कम दूरी, सुरुको भन्दा 1/4 भाग कम दूरी यात्रा गर्न कति घन्टा लाग्छ? ल बनाउनु होला यसलाई। यो बनाएपछि क्लियर हुन्छ। अब चारवटा राशिहरू बिचको रिलेसन पनि हेरिहालौँ, दुईटा दुईटा तिनवटा तिनवटाको बुझाइदिनु न सर भनेर मेटिसकेपछि भन्नुभयो। डिस्टेन्स 72 इन्टु 24 भनेर राख्ने नि होइन नि, छुट्टा छुट्टै राशि राखेपछि छुट्टै छुट्टै राख्ने हो क्या, त्यहाँ गुणन गरेर राख्ने होइन, छुट्टै छुट्टै मानहरू राख्ने।
14.4 निकालिसक्नुभएछ एन्सर। 14.4 निकालिसक्नुभएछ एन्सर। ल भइ त गयो नि, सुरुको भन्दा 1/4 भाग कम दूरी, कम दूरी भनेपछि घटाइदिनु पर्यो। वाइ मान्नु भएको थियो नि, y minus y into 1/4, 3y/4 हुन्छ अबको दूरी। ल 12 नम्बरमा जाउँ, यसलाई मैले मेटेँ। चारवटा राशिहरू बिचको पनि कुरा गरिहालौँ, बनिहाल्छ। चारवटा राशिहरू 12 नम्बर जस्तो के भन्यो भने दैनिक 15 घन्टाका दरले, दैनिक 15 घन्टाका दरले कुनै एक काम, कुनै एक काम, कुनै एक काम, दैनिक 15 घन्टा दरले कुनै एक काम 48 जना मानिसले, 48 जना मानिसले 40 दिनमा गर्न सक्छन्। 40 दिनमा गर्न सक्छन्। कति दिनमा रे? 40 दिनमा गर्न सक्छन्। सक्छन् भने दैनिक 10 घन्टाका दरले, दैनिक 10 घन्टाका दरले कति घन्टा दरले भन्यो? दैनिक 10 घन्टाका दरले, दैनिक 10 घन्टाका दरले सुरुको के सो कामको भनौँ न, सो कामको दोब्बर काम, दैनिक 10 घन्टा दरले सो कामको दोब्बर काम कति दिनमा लगायो? दैनिक 10 घन्टा दरले सो कामको दोब्बर काम 90 दिनमा सक्न, 90 दिनमा सक्न दैनिक 10 घन्टा दरले सो कामको दोब्बर काम 90 दिनमा सक्न थप कति मानिस आवश्यक पर्छन्? थप कति मानिस आवश्यक पर्छन्? थप कति मानिस आवश्यक पर्छन् भन्छ प्रश्नले। ल हेर्नुहोस्, थप कति मानिस आवश्यक पर्छन्। अब यो प्रश्नमा चाहिँ नजानिदो तरिकाले चारवटा राशिहरू देखिसक्यौँ। कतिवटा राशि देख्यौँ? चारवटा। किनभने काम पनि समावेश गर्यो यसमा, काम पनि समावेश गर्यो, काम पनि समावेश गर्यो यसमा। के गर्यो? काम पनि समावेश। 9 नम्बरको एन्सर कति आयो भन्नुहुन्छ? 9 नम्बर खोइ कति आएको थियो, केही थाहा भएन त, कति निकाल्नु भएको नि? दैनिक 15 घन्टा दरले कुनै एक काम 48 जना मानिसले 40 दिनमा गर्न सक्छन् भने दैनिक 10 घन्टा दरले सो कामको दोब्बर काम 90 दिनमा सक्न थप कति मानिस? यहाँ थप मानिस सङ्ख्या is equals to x मानौँ। पहिल्यै थप मानिदिएपछि सजिलो भयो। थप मानिस सङ्ख्या is equals to x मानु भनेर भनिन्छ। के भनिन्छ? थप मानिस सङ्ख्या is equals to x मानु। यो मानेपछि अब दैनिक घन्टा भनेर लेख्नुभयो एउटा कोलममा। दैनिक घन्टा भनेको डेली आवर्स, प्रतिदिनको घन्टा। दैनिक घन्टा, अब काम पनि चाहियो, कुनै एक काम दोब्बर काम। दैनिक घन्टा, काम अनि मानिस सङ्ख्या र दिन। दैनिक घन्टा, दैनिक घन्टा, काम, मानिस सङ्ख्या र दिन भनेर लेखियो। दैनिक घन्टा, मानिस सङ्ख्या, दैनिक घन्टा, काम, मानिस सङ्ख्या र दिन भनेर लेखियो है। यति चारवटा राशिहरू एकपटक हेर्नुहोस्। दैनिक कति घन्टा दरले भनेको छ त्यहाँ? दैनिक कति घन्टाका दरले रे? दैनिक, एकछिन हेर्नुहोस्, दैनिक 15 घन्टाका दरले, दैनिक 15 घन्टाका दरले, दैनिक कति रे? दैनिक 15 घन्टाका दरले कुनै एक काम 48 जना मानिसले 40 दिनमा गरिसक्छन्। अब दैनिक 10 घन्टाका दरले त्यो कामको दोब्बर काम गर्नु छ। कति दिनभित्रमा? 90 दिनभित्रमा। र थप कति मानिस भनेपछि हामीसँग 48 जना छँदैछन्।
48 जना छँदैछन्, त्यसमा प्लस एक्स, यति कुरा माथि थप भनिसके हुनाले यहाँ थपेरै देखाउनु पर्यो। माथि थप भनेर क्वेसनले भनिसके हुनाले यहाँ थपेरै देखाउनु पर्ने हो कि कुरा चाहिँ। कुरा किन थपेको भने माथि थप लेखिसके हुनाले यहाँ आवश्यक मानिस सङ्ख्या भनेर यहाँ एक्स मात्रै मान्यो भने अनि एक्स आएकोबाट फेरि 48 घटाउनुपर्छ। तर थप भनेपछि पहिल्यै एक्स थप्ने भनेर मानिदियो, सजिलो भयो नि होइन। अब विचरण अनुसार भन्ने, अब विचरण अनुसार यसमा पत्ता लगाउनु पर्ने मानिस सङ्ख्या, यो प्रश्नमा हामीले पत्ता लगाउनु पर्ने राशि के हो त? मानिस सङ्ख्या। विचरण अनुसार यो एक 48 प्लस एक्स अपन 48 भनेर लेखिन्छ। मानिस सङ्ख्याले कामसँग, मानिस सङ्ख्याले दैनिक घन्टासँग, मानिस सङ्ख्याले दिनसँग तुलना गर्ने। जुन राशिको मान पत्ता लगाउने त्यही राशिले एकपटक एउटासँग, फेरि अर्कोसँग, फेरि दुई दुईवटा राशिको तुलना त्यही भएर भने हो यो। अब मानिस र कामको सम्बन्ध अथवा मानिस र दैनिक घन्टा तुलना गरौँ न। के हो त? धेरै मानिसले काम गरेका छन् भने दैनिक थोरै थोरै घन्टा दरले काम गरे पनि काम पुरा हुन्छ। के हो त? धेरै मानिसले काम गरेका छन् भने दैनिक थोरै थोरै घन्टा दरले काम गरे पनि काम सकिने भयो। तर थोरै मानिसले काम गरे भने, थोरैजना मानिसलाई काममा लगायो भने दैनिक बढी बढी घन्टा दरले काम गर्नुपर्छ। भनेपछि दैनिक घन्टा र मानिस सङ्ख्याको सम्बन्ध अप्रत्यक्ष, उल्टो डिरेक्सन, यो डिरेक्सनको उल्टो 15/10, 15/10 इन्टु गरियो। अब मानिस सङ्ख्या र काम, धेरै काम गर्नको लागि धेरै मानिस, थोरै काम गर्न थोरै मानिस। काम र मानिस सङ्ख्या प्रत्यक्ष, प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको सेम डिरेक्सन 2/1 इन्टु मानिस सङ्ख्या र दिन तुलना गर्नुहोस्। मानिस सङ्ख्या र दिन, धेरै मानिसले काम गर्यो भने थोरै दिनमै काम सकिन्छ, थोरै मानिसलाई काममा लगायो धेरै दिन लाग्छ। यो अप्रत्यक्ष रहेछ। मानिस सङ्ख्या र दिन जहिले पनि इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्ट भएपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन 40/90। अबको स्टेपमा हामीसँग 48 उतापट्टि जाने भयो, भागमा भएको उता गयो, यतापट्टि आएर 48 plus x is equals to 15 into 2 into 40 भागा 15 इन्टु 2 इन्टु 40 भागा 48, के अरे इन्टु 48 पनि भयो, क्रस गुणनमा 10 र 90 भागमा छ यहाँ। र यता कति दियो त? 48 plus x is equals to कति दियो यतापट्टि गरिसक्दा क्यान्सल गर्दै पनि हेर्न सकिन्छ नि, यस्तो कुरामा क्यान्सल गाह्रै पर्दैन नि, के गाह्रो पर्नु पर्छ र? पर्दैन। 0 र 0 काटियो, 3ले कट्यो, 3 तिया 9, 3 पञ्चे 15, 5ले 2 पटक, 2 र 2 काट्यो, यसले 16 पटक, 16 चौको 64, यसरी 64 आइ त सक्यो त, 64 आइसक्यो। 64 आएपछि कामको बारेमा बुझेन भन्नु न, म भनिदिन्छु, सरसर्ती भनिदिन्छु रिलेसन बुझ्नलाई। यो आफैले तुलना गरेर हेर्ने है, आफैले तुलना गरेर हेरेपछि बुझिहालिन्छ। देयरफोर थप 16 जना मानिस आवश्यक पर्छन्। देयरफोर थप 16 जना मानिस आवश्यक पर्छन्। देयरफोर थप 16 जना मानिस आवश्यक पर्छन्। यहाँ कटौती भनेको थियो नि घटाइदिनुहुन्थ्यो, कटौती भनेको थियो नि घटाइदिनुहुन्थ्यो। एकपटक हेर्नुहोस् न, दैनिक 15 घन्टाका दरले कुनै एक काम 48 जना मानिसले 40 दिनमा गर्न सक्छन् भने दैनिक 10 घन्टाका दरले सो कामको दोब्बर काम 90 दिनमा सक्न थप कति मानिस? यो प्रश्नमा चारवटा राशिहरू देख्यौँ, प्रष्ट कुरा। दैनिक घन्टा, काम, मानिस सङ्ख्या र दिन गरेर चारवटा राशि देख्यौँ। थप कति मानिस आवश्यक पर्छन्, जे मागेको छ त्यसलाई एक्स मानिदिइहाल्यो। थप मानिस सङ्ख्या एक्स मानौँ, दैनिक घन्टा, काम, मानिस सङ्ख्या, दिन। दैनिक 15 घन्टा दरले कुनै एक काम 48 जना मानिसले 40 दिनमा, दैनिक 10 घन्टा दरले दुई काम 48 जनामा एकजना थपिनु पर्यो 90 दिनमा। अनि विचरण लगाइयो। विचरण यहाँ जहिले पनि पत्ता लगाउनु पर्ने राशिले मात्रै तुलना गर्ने हो कि यहाँ अरूसँग कुरै होइन नि। पत्ता लगाउनु पर्ने मानिस सङ्ख्या, मानिस सङ्ख्याले दैनिक घन्टासँग, मानिस सङ्ख्याले कामसँग, मानिस सङ्ख्याले दिनसँग। दिन र दैनिक घन्टा कस्तो हुन्छ भन्नुहुन्छ, त्यो चाहिएकै छैन यहाँ। दिन र दैनिक घन्टा चाहिएको थियो भने अप्रत्यक्ष हुन्छ कि चाहिएको थियो भने भनिरहेको छु, बुझ्नु न भन्दाखेरि चाहिँ एकचोटि बुझ्ने कोसिस गर्नुहोस् नबुझेकोले। अब पत्ता लगाउनु पर्नेको डिरेक्सन यसरी राखियो, 48 प्लस एक्स भागा 48, मानिस सङ्ख्या र दैनिक घन्टा। धेरैजना मानिसले काम गरेका छन् भने दैनिक थोरै थोरै घन्टा दरले काम गरे पनि काम सकिने भयो। तर थोरैजना मानिसलाई काममा लगाएको छ भने काम सक्नको लागि दैनिक बढी बढी घन्टा दरले काम गर्नु पर्यो। बुझ्नुहोस् त तुलना गरेको बुझिएन? एकपटक बुझ्ने कोसिस गर्नुहोस् कि बुझ्ने कोसिस गरेपछि बुझिन्छ, नबुझ्नु भएले। जब तुलनै गरिएन भने बुझिन्न कि बढ्दा के हुन्छ र घट्दा के हुन्छ भन्ने तरिकाले तुलना गर्ने त अनि। अथवा दैनिक धेरै घन्टा दरले काम गरिरहेको छ भने थोरै मानिस भए पनि काम सकिन्छ, दैनिक थोरै घन्टा दरले काम गर्दा काम सक्नलाई धेरै मानिस चाहियो। बढ्दा घट्ने घट्दा बढ्ने भएपछि अप्रत्यक्ष, अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन, उल्टो 15/10 इन्टु गरियो। मानिस सङ्ख्या र काम त्यो चाहिँ प्रत्यक्ष, किनभने धेरै काम गर्नु छ धेरै मानिस, थोरै काम गर्न थोरै मानिस, अथवा धेरैजना मानिसले धेरै नै काम गर्न सक्छन्, थोरैजना मानिसले थोरै नै काम, त्यो प्रत्यक्ष। प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको सुल्टो डिरेक्सन, सेम डिरेक्सन। मानिस सङ्ख्या र दिन त्यो चाहिँ अप्रत्यक्ष, किनभने धेरै मानिसलाई काम लगाउँदा थोरै दिनमै काम सकिने हो, थोरै मानिसले धेरै दिन लगाउने। उल्टो डिरेक्सन 40/90 भयो, अनि त्यसपछि यो क्रसमा गयो, 64 भयो, घट्यो, 16 आयो, थप 16जना मानिस आवश्यक पर्छन्। कसरी 24 हुन्छ भन्नुहुन्छ? 16 निकालिसक्यौँ हामीले, 24 भनेर तपाईँले निकालेर भएन नि, त्यो त 16 निस्केपछि 16 हुनु पर्यो यही डिजिटहरू राखेपछि। अर्को एउटा क्वेसन गर्नुहोस्, दैनिक कति घन्टा अरे? दैनिक ल 9 घन्टाका दरले कुनै एक काम, दैनिक 9 घन्टा दरले कुनै एक काम 60जना मानिसले, कुनै एक काम 60जना मानिसले 24 दिनमा गर्न सक्छन् भने दैनिक 12 घन्टाका दरले, दैनिक 12 घन्टा दरले सो कामको 150% काम, सो कामको 150% काम, सो कामको कति प्रतिशत काम भनेको छ हेर्नुहोस् त, 150% काम कति दिनमा, 150% काम कति दिन लगाइदिने एकैछिन, त्यसले काट्यो भने कतिपटक काट्छ, 24, 60जना भनेको छ त्यहाँ होइन, 12 घन्टाका दरले 12 दुना 2, 2 16 दुना, ठिकै छ। सो कामको 150% काम कति राख्ने भयो अब विचार गरेर राख्नु पऱ्यो। फेरि राख्दाखेरि कति राखौँ भने कति दिनमा त सो कामको 12 घन्टा दरले सो कामको 150% काम, 150% काम भनेपछि के गर्नु पर्यो, सुरुको 100% राखे भने कामको कोलममा 100% र 150% भन्न पाइगयो नि, कामको कोलममा त्यसो भन्न पाइयो होइन। काम कति दिन भनेर यहाँ थप भनेपछि त हामीलाई पाउँछ एकैछिन विचार गरेरै गर्नु यसलाई। 60 इन्टु 24 इन्टु 9 इन्टु 2 भागा कति हामीसँग 12 इन्टु यति गऱ्यो भने कति हुन्छ भने एकैछिन दुई पटक काट्यो, दुईले यसलाई 2 16 भनेपछि हुँदैन, त्यो राखेर कति राखेर हुँदैन, हुँदैन भनेपछि कति राखौँ भने एकैछिन विचार गरेर राखौँ। 18 36, 36 राख्यो भने कति, 9 1 9, 9 चौको 36, 15, एकैछिन 60 इन्टु 9 इन्टु 24 इन्टु 1.5 भागा हामीसँग कति छ, 12 इन्टु 36 इन्टु 100 भनेपछि 0 0 काटियो, 0 0 काटियो, 6 एकाने 6, 6 दुना 12, दुईले 12 पटक, 12 त्यहाँ 36, 3 त्यहाँ 9, 15 त्यहाँ 45। ल ठिकै छ, 36 दिनमा राखौँ त यहाँ। दैनिक 12 घन्टा दरले सो कामको 150% काम 36 दिनमा सक्न कति मानिस कटौती गर्न मिल्छ?
सक्न सुरुको मानिस सङ्ख्याबाट कति मानिस कटौती गर्न मिल्छ, सुरुको मानिस सङ्ख्याबाट कति मानिस कटौती गर्न मिल्छ भनेको हटाउनु पर्यो। कति कटौती गर्न मिल्छ भने हटाउनु पर्यो मानिसहरू, कतिजना हटाउने हो हटाउनु पर्यो है। यो बनाउनु होला, यसलाई बनाउनु होला, सकिन्छ नि। 1.5 लेख्दा पनि हुन्छ कामको ठाउँमा, 100% र 150% भने पनि हुन्छ। सुरुको एक काम अनि 1.5 काम भने पनि हुन्छ। के भने पनि हुन्छ अरे? सुरुको एक काम अनि 1.5 काम भने पनि हुन्छ। सकिँदैन, के गर्न सकिँदैन भने एन्सरै निकालिसक्नुभयो, सकिँदैन भनेर नबस्नुहोस् न, गर्नु पऱ्यो बहिनी। सर सकिँदैन भनिसक्नु भएछ। 15 जना कटौती गर्न मिल्छ भन्ने आइसक्यो, कटौती गर्न मिल्छ। कतिजना, कति मानिस, सुरुको मानिस सङ्ख्याबाट कति मानिस कटौती गर्न मिल्छ। 15 आइसक्यो, 15 आइसकेपछि त भइगयो त। साउन्ड आएन भन्नुहुन्छ, किन नआउनु, आइरहेछ त, किन नआउनु? क्वेसनको ल्याङ्ग्वेज मिलेन भन्नाले के त? कटौती गर्न मिल्छ, गर्नु मिल्छ भएको थियो होला त्यहाँ, अहिले गर्न मिल्छ। 15 निकालिसक्नु भएको छ। 14 नम्बरमा जाउँ, यसलाई मैले मेटेँ, यो क्वेसनलाई मेटेँ। अब अर्को पनि चारवटा राशि भएको एउटा गरौँ न, चारवटा राशि भएको बनाउन सकिन्छ, जतिवटा भए पनि तुलना गर्ने त्यही हो होइन, तुलना गर्ने त्यही हो। मानिस सङ्ख्यामा माइनस गर्ने हो, मानिस सङ्ख्यामा माइनस गर्ने, मानिस सङ्ख्यामा माइनस गर्ने। यहाँ राखियो के हो त? 80 जना मानिसले, कतिजना भन्यो, 80 जना मानिसले दैनिक 6 घन्टाका दरले, दैनिक 6 घन्टाका दरले, दैनिक 6 घन्टाका दरले 1.2 km by 0.5 meter by 1.2 km by 0.5 meter by 3 meter नापको पर्खाल निर्माण गर्न, नापको पर्खाल निर्माण गर्न, निर्माण गर्न कति भन्छ? 72 दिन लाग्छ। 72 दिन लाग्छ भने, 72 दिन लाग्छ भने 120 जना मानिसले दैनिक कति भनेको थिएँ मैले यहाँ? दैनिक घन्टा नै छुटेछ त यहाँ, कति भनेको थिएँ यहाँ? 80 जना मानिसले दैनिक कति घन्टा भनेको थिएँ, कति घन्टा? 80 जना मानिसले दैनिक 6 घन्टा लेख्थ्यो नि त। ल, 80 जना मानिसले दैनिक 6 घन्टाका दरले, दैनिक 6 घन्टाका दरले त्यति नापको पर्खाल निर्माण गर्न 72 दिन लाग्छ भने 120 जना मानिसले, 120 जना मानिसले दैनिक, 120 जना मानिसले दैनिक 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले, दैनिक 8 घन्टाका दरले के भन्छ त? दैनिक 8 घन्टा दरले 1.5 km into 0.5 meter into कति भन्छ? 15 त्यहाँ 45 दुना 90, 15 12 त्यहाँ 36 पञ्च 180, 15 पञ्चे 75, 75 अनि कति राख्यो? 3, 15 पञ्चे 75, 5 इन्टु 3, ठिकै छ। कति रे? 1.5 km into त्यति इन्टु कति लगाइहाल्ने? 15 पञ्चे 75 इन्टु 2 मिटर भनौँ नि त। यहाँ 2 मिटर नापको पर्खाल 120 जना मानिसले दैनिक 8 घन्टा दरले त्यति नापको पर्खाल कति दिनमा निर्माण गर्न सक्छन्? कति दिनमा निर्माण गर्न सक्छन्? कति दिनमा निर्माण गर्न सक्छन् अरे? अब यसमा चारवटा राशि भए तापनि तुलना जहिले पनि दुईटा राशि बिचको सम्बन्धलाई लिएर गर्ने हो। कतिवटा? दुईवटा राशि। हेर्नुहोस् त, कति दिनमा निर्माण गर्न सक्छन्? 80 जना मानिसले दैनिक 6 घन्टाका दरले त्यति नापको पर्खाल निर्माण गर्न त्यति दिन लाग्छ भने 120 जना मानिसले दैनिक 8 घन्टा दरले त्यति नापको पर्खाल निर्माण गर्न पर्खाल कति दिनमा निर्माण गर्न सक्छ? आवश्यक दिन is equals to x मानु भन्यो। 13को एन्सर भनिदिनुहोस् अरे। 13को एन्सर कति आयो अरे? खै 13को एन्सर, 13को एन्सर 15 निकाल्नु भएको छ। 13को एन्सर ल 15, 13को एन्सर 15 निकाल्नु भएको छ। यसमा आवश्यक दिन is equals to x मानु भन्ने हो। के भन्ने? पत्ता लगाउनु पर्ने आवश्यक दिन, आवश्यक दिन is equals to x मानु, आवश्यक दिन is equals to x मानु भनेपछि अब तुलना गरिहाल्ने। पहिला मान राख्ने अनि तुलना गर्ने। मानिस सङ्ख्या भनेर लेख्यो एउटा कोलममा, मानिस सङ्ख्या पछि दैनिक घन्टा, मानिस सङ्ख्या दैनिक घन्टा भनेको प्रतिदिनको घन्टा भने हो। मानिस सङ्ख्या प्रतिदिनको घन्टा भने यसलाई के भने हामीले? दैनिक घन्टा भन्नुको मतलब प्रतिदिनको घन्टा, दैनिक घन्टा भन्नुको मतलब प्रतिदिनको घन्टा। अब यो चाहिँ पर्खालको आयतन हुन्छ। के हुन्छ यो? पर्खालको आयतन। किन पर्खालको आयतन हो त? किन त लम्बाइ चौडाइ उचाइ तिनवटा नाप भएको हुनाले त्यो पर्खालको आयतन हो। लम्बाइ चौडाइ उचाइ त्यही भनिरहेको छु, फेरि त्यही भन्नुहुन्छ, त्यही भन्नुहुन्छ। P1 D1 H1 गरेर गर्दा हुँदैन भन्नुहुन्छ, हुँदैन भनिरहेको छु। P1 D1 H1 is equals to P2 D2 H2 गर्नु पऱ्यो अरे। P2 D2 H2 गर्नु यो हुँदैन भनिरहेको छ झन्। सल्भिङ भनेपछि त तालिका बनाएको अर्थै भएन नि। यो राख्नुहुन्छ भने यो राख्यो भने त सिधै भइगयो नि त, एक लाइनमै आउँछ त। यो नगर्नुहोस् भनिरहेको खास भनिराखेकै त्यही हो सुरुदेखि नै। अब यही गर्नुहुन्छ भने त केही लागेन, मार्क्स कम पाइन्छ, फेरि नसोचेको कम पाइन्छ। फेरि यसमा तुलना गरेको देखिनु पर्यो, एरो लगाएको देखिनु पर्यो, अनि बल्ल पो मार्क्स दिने होइन र। मानिस सङ्ख्या, दैनिक घन्टा, पर्खालको आयतन र अब दिन, अर्को कोलममा दिन। जम्मा कतिवटा राशि? चारवटा राशि। पाँचैवटा राशिहरू दिए पनि यही गर्ने हो। पाँचैवटा राशिहरू दिए तापनि तपाईँले गर्ने यही हो होइन, यही गर्ने। यहाँनिर राख्नुहुन्छ के भनेको छ? 80 जना मानिसले दैनिक 6 घन्टाका दरले किलोमिटर मिटर मिटर, त्यही भएर यसलाई सबैलाई मिटरमा बदल्न खोजेको। अब मिटरमा बदल्दा के हुन्छ भने यो 1.2 इन्टु 1000 हुन्छ। 1.2 इन्टु 1000 गरेपछि मिटरमा गयो, इन्टु 0.5 इन्टु 3, यसले कति दिँदो रहेछ त? 12 तिया 36 पञ्चे 180, 12 तिया 36, 3.6 इन्टु 0.5 भन्या 1.8 हुन्छ। 1.8 पछि दुईवटा जिरो, 1800 भयो। कति भयो? 1800 भयो होइन र? 1800 भयो। कसरी भने यो 1800 कसरी भयो? क्यालकुलेटर थिच्यो भने 1800 दिइहाल्छ खासमा। 12 तिया 36, 3.6, 3.6 इन्टु 0.5 भने 1.8 हुन्छ। 1.8 इन्टु 1000 भनेपछि एउटा दशमलवले एउटा जिरो खायो, दुईवटा जिरो बाँकी, 1800। यसरी 1800 भयो। कति दिन रे? 72 दिन, 72 दिन, 72 दिन, 72 दिन लाग्ने भनिएको छ। अब त्यसपछि चाहिँ के भनिएको छ भने 120 जना मानिसले, कतिजना? 120 जना मानिसले दैनिक 8 घन्टाका दरले 1.5 इन्टु के गरियो? 1000 गरियो, मिटरमा गयो, इन्टु 0.5 गरियो, इन्टु 2 गरियो। यसले कति दिन्छ? 15 दुना 30, 30 इन्टु 0.5ले 3 पञ्चे 15, 1.5, 1500 दियो होइन, 1500 भयो। यो 1500 भयो। यो एक्स मानिसकेका छौँ, यसरी तालिकाभित्र बनाइयो। जतिवटा राशि दिए तापनि तालिका मजाले राख्न पायो। र अब विचरण अनुसार भनेर लेख्ने, डिभिजन मेथड भन्छ त्यसलाई, होइन, भाग गर्ने मेथड। अर्को क्रस मल्टिप्लिकेसन मेथड नि हुन्छ, तर भाग गर्ने मेथड। मिटरलाई केएममा लान के गर्ने? मिटरलाई केएममा लान हजारले भाग गर्ने, तर किलोमिटरलाई मिटरमा लग्न हजारले गुणन गर्यो। मिटरलाई किलोमिटरमा लग्नु थियो भने हजारले भाग गर्नु पर्यो, 0.000 समथिङ आउँथ्यो किलोमिटरमा लग्दा। दुईटा दुईटालाई किलोमिटरमा लग्नु छ, दुईटा मिटरहरूलाई, त्योभन्दा हामीले के गर्यौँ, यो किलोमिटरलाई पनि इन्टु 1000 गर्दैछ मिटर भइगयो। 1.2 इन्टु 1000 इन्टु यो इन्टु यो 1800 भन्ने आयो नि त, आएन र? त्यो त्यत्तिकै मल्टिप्लाई गर्दा हुँदैन भन्नुभयो, हुन्न। एउटै एकाइ बनाउने, किलोमिटर मिटर मिटर एउटै बनाउने, हुन त आउने त्यति नै हो। अब विचरण अनुसार भनेर विचरण लगाउनुहोस्। अब विचरण पत्ता लगाउनु पर्ने दिन, यो एक्स अपन 72 is equals to, अब यो दिनले दैनिक घन्टा, दिनले मानिस सङ्ख्या, दिनले पर्खालको आयतन, त्यति त गर्नु छ नि। यही लास्ट गर्न लाग्यो आज। दिन र मानिस सङ्ख्या तुलना गर्नुहोस् त। धेरै मानिसले काम गरे भने थोरै दिनमै सकिन्छ, तर थोरैजना मानिसले काम गरे भने धेरै दिन लाग्छ। तुलना गर्नुहोस् त, धेरैजना मानिसले काम गर्दा थोरै दिनमै सकिन्छ, थोरै मानिसले काम गर्दा धेरै दिन लाग्छ। यसको मतलब दिन र मानिस सङ्ख्या जहिले पनि अप्रत्यक्ष, अप्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन। 80/120 गरी त हालियो यहाँ इन्टु। अब दिन र दैनिक घन्टा त्यो पनि अप्रत्यक्ष, किनभने दैनिक धेरै घन्टा दरले काम गरिन्छ, थोरै दिनमै काम सकियो। तर अल्छी लाग्यो एकदम थोरै थोरै घन्टा दरले काम गरौँ भन्नुहुन्छ भने काम सक्नलाई बढी दिन लाग्छ। त्यो भएपछि के भयो त, दिन र दैनिक घन्टा अप्रत्यक्ष, अप्रत्यक्ष भएको हुनाले पत्ता लगाउनु पर्नेको डिरेक्सनको उल्टो गरी 6/8 इन्टु गरी त हालिन्छ दिन र पर्खालको आयतन। धेरै पर्खाल बनाउन धेरै दिन, थोरै पर्खाल बनाउन थोरै दिन। दिन र पर्खालको आयतन प्रत्यक्ष, प्रत्यक्ष भएपछि पत्ता लगाउनु पर्नेको उल्टो डिरेक्सन 1800 भागा 1500। अब भनेको 72 पनि उता जान्छ र एक्सको मान जति पत्ता लाग्छ त्यही नै हो हामीलाई। 80 इन्टु 6 इन्टु 1800 इन्टु 72 भागामा 120 इन्टु के अरे 120 इन्टु 8 इन्टु 1500 बनि त हाल्छ। अब जति आउँछ एन्सर भइहाल्छ होइन। कति आयो अरे? भोल्युमसँगको रिलेसन, भोल्युमसँगको रिलेसन यस्तो हो। ए उल्टो राखेको छु मैले यत्तरी, कहाँको यो, ल हेर्नुहोस् हो यसरी हो कि बिग्रिने। हेर्नुहोस् त बिग्रिने यसरी हो भने त सामान्य कुराले हिसाब बिगार्छ भन्ने उदाहरण देख्नुभयो भने त यहाँ सामान्य कुराले हिसाब बिगार्छ, सामान्य कुराले हिसाब बिगारिदिन्छ क्या त्यहाँ, देख्नुभयो? भन्नलाई डाइरेक्ट हुन्छ भनेर भन्दा भन्दा डिरेक्सन उल्टो राखिसकेको रहेछ त। अनि त्यो पछि त हिसाब बिग्रन्छ, अनि हिसाब बिग्रने कारणै त्यही 80 इन्टु 6 इन्टु 1500 इन्टु यो 72 पनि उता क्रस गुणनमा गयो। अनि हामीसँग 120 इन्टु 8 इन्टु 1800। अब क्यान्सल गर्नु त यहाँनिर विचार गरेर 80 इन्टु 6 इन्टु 1500 भागा इन्टु 72 भागा कति छ हामीसँग? 120 इन्टु 8 इन्टु 1800 छ। दुईवटा जिरो जिरो काटियो, यो जिरो र जिरो पनि काटियो, 8ले यसलाई 9 पटक काट्यो, 9 दुना 18, दुईले यसलाई 4 पटक काट्यो, 6 एकानी 6, 6 दुना 12, दुईले 2 पटक काट्यो, 15 दुना 30। त्यसरी पत्ता लाग्यो। क्यान्सल गर्न नि केही गाह्रै मान्नु पर्दैन भनिराखेको हुन्छु, तपाईँहरू पत्याउनुहुन्न। एकदम गाह्रो डिजिटहरू दिँदैन होइन, कुनै कुनै ठाउँमा अलि गाह्रो डिजिट देला, नत्र क्यान्सल गर्ने गरिने। देयरफोर आवश्यक दिन 30 रहेछ भन्नुहुन्छ निष्कर्षमा। देयरफोर आवश्यक दिन 30 रहेछ। हो, यसरी विचरणहरूलाई सजिलै गरी बुझ्ने है, तुलना गरेर। भनिदिनु न सर प्लिज भन्नुभयो, के भनिदिनु भन्नुहोस् त, भनिदिनु त भनिदिनु, के भनिदिनु? किन भोल्युमसँगको रिलेसन भनिरहेको छु त। धेरै पर्खालको धेरै पर्खाल निर्माण गर्न धेरै दिन, थोरै पर्खाल निर्माण गर्न थोरै दिन। प्रत्यक्ष धेरै पर्खाल निर्माण गर्न धेरै दिन, थोरै पर्खाल निर्माण गर्न थोरै दिन भन्ने कुरा बुझ्नु पर्यो। यस्तो आउँदैन जस्तो लाग्छ तपाईँहरूलाई, एक्जाममा आउँछ नै फेरि यस्तो। अनि त्यहाँ रिलेसन बिग्रियो भने त बिग्री त गयो नि, होइन र? रिलेसन छुट्याउने तुलना गरेर, तुलना नगरिकन कसरी छुट्याउने? तुलना त गर्नु पर्यो, तुलना कसरी गर्ने त? पत्ता लगाउनु पर्नेले एउटासँग यो बढ्दा अर्को के हुने रहेछ अथवा घट्दा के हुने रहेछ। जस्तो मानिस सङ्ख्या र दिन तुलना गरेका थियौँ नि त, धेरै मानिसले काम गर्यो भने थोरै दिनमा, थोरै मानिसले काम गर्यो भने धेरै दिनमा। विचरण अनुसारलाई इङ्ग्लिसमा बाई भेरिएसन भन्छ, now by variation, now by variation भन्छ इङ्ग्लिसमा यसलाई, होइन? इङ्ग्लिसमा भन्ने त्यही हो शब्द। एउटा यस्तै गर्नुहोस् तपाईँहरूले घरमा, बनि त हाल्छ, केही गाह्रो मान्नुहुन्न। तुलना गर्ने, निकाल्ने, अलि बढी बढी क्वेसनहरू प्र्याक्टिस गर्ने बित्तिकै यो सजिलो बन्छ क्या। अलि बढी प्र्याक्टिस चाहिँ गर्नु पर्यो। 15 नम्बर के राख्यो भने 45 जना मानिसले दैनिक 12 घन्टाका दरले, 45 जना मानिसले दैनिक 12 घन्टा दरले 1.6 km by 0.5 metre, यो आयतन हो भनेर कसरी थाहा भयो? लम्बाइ, चौडाइ, उचाइ तिनवटा नापहरू भएपछि आयतन, दुईटा नाप थियो भने क्षेत्रफल, तिनवटा नाप भएको हुनाले आयतन भन्ने थाहा भयो। 1.6 km by 0.5 km by 3.2 metre नापको पर्खाल निर्माण गर्न, नापको पर्खाल निर्माण गर्न 60 दिन लाग्छ भने, 60 दिन लाग्छ भने अब कतिजना लगायो? 60 दिन लाग्छ भने कतिजना त अब यहाँ? ल 20 जना मात्रै भन्दा 20 जना मानिसले दैनिक, 20 जना मानिसले दैनिक 9 घन्टाका दरले, 9 घन्टाका दरले अब कति नाप राख्ने भने यहाँनिर 1.8 km by 0.5 metre by कति भन्छ 4.8 मिटर नापको पर्खाल निर्माण गर्न कति पर्खाल कति दिनमा निर्माण गर्न सक्छन्? हजार कसरी भएको भनिदिनु भन्नुहुन्छ। हजार त मिटरमा भएकोलाई के हो त, किलोमिटरलाई मिटरमा बदल्दा इन्टु 1000 गर्नुपर्छ के, किनभने 1 किलोमिटर भनेकै 1000 मिटर हो। ठुलो युनिटबाट ठुलो एकाइलाई सानो बनाउन गुणन गर्ने, ठुलो एकाइलाई सानो बनाउन गुणन गर्ने, ठुलो एकाइलाई सानो बनाउन गुणन गर्ने। तर उल्टो सानो एकाइलाई ठुलो बनाउन चाहिँ भाग गर्नुपर्छ, ठुलो बनाउन भाग गर्ने भन्ने कुरा थाहा छ हामीलाई। किनभने ठुलो एकाइलाई सानो बनाउन गुणन गर्नु पर्यो, सानो एकाइलाई ठुलो बनाउन भाग गर्नु पर्यो। त्यही भएर ठुलो एकाइ किलोमिटरबाट मिटरमा लग्ने गुणन गरेर आयो, ठुलो एकाइलाई सानोमा बदल्ने, किनभने 1 किलोमिटर भनेको 1000 मिटर हो, 1000 किलोमिटर। क्षेत्रफल त अब दुईटा मात्रै नाप भयो भने क्षेत्रफल भन्ने बुझ्नुहुन्थ्यो कि यहाँ लम्बाइ, चौडाइ, उचाइ, यसरी तिनवटा नाप दिएपछि लम्बाइ, चौडाइ, उचाइ, लम्बाइ त्यति लामो पर्खाल अनि त्यति चौडापन 0.5 मिटरको अनि 3.2 मिटर चाहिँ उचाइ भयो, होइन? यहाँ सोध्नु भएको भएर कन्भर्ट गर्ने कुरा। ल आजलाई यति नै गरौँ। अब भोलि चाहिँ हामीले रासन सम्बन्धीको कुराहरू हेर्छौँ, त्यसपछि ठेकेदारको पनि हेर्छौँ होला सायद भोलि नै, होइन? ल सबैलाई गुड नाइट। केही भन्नु छ भने भन्नु होला, अझै पनि छ र छैन नि?